सन् 1995मा हल्यान्डका या नेदरल्यान्ड्सका एकजना पोस्टम्यानकी श्रीमतीले 8 तल्लाबाट हाम फालेर आत्महत्या गर्छिन्। 4 बच्चीकी आमा यिनी अनि लामै समयदेखि स्किट्सोफ्रेनिया र डिप्रेसन जस्तो रोगको शिकार भइरहेकी थिइन्। अनायास 95को एक दिन उनले आत्महत्या गर्छिन्। त्यसपछि त्यो पोस्टमन जसका 4 सन्तानहरू छन्, उनलाई नराम्ररी सदमा चोट पर्छ। त्यो टेन्सन, त्यो तनाव, त्यो स्ट्रेस उनले खप्न सकेन। उनी मानसिक रूपमा विक्षिप्त भए। तर यहाँनिर बुझ्नुपर्ने कुरा, यस्तो समस्या मान्छेको जीवनमा प्रकारान्तरमा सबैलाई आउँछ। प्रकारान्तरमा त्यही समस्या सबैलाई आउँदैन, तर प्रकारान्तरमा हामीले 50-100 वर्ष बाँच्ने क्रममा यस्तो समस्या हरेक मान्छेको भागमा पर्छ, भोग्नुपर्छ। तर पोइन्ट टु बी नोटेड यहाँ के छ भने, यस्तो भयङ्कर समस्या आइपर्दा कोही मान्छे टुट्छन्, कोही मान्छेले भने रेकर्ड तोडिदिन्छ। Point to be noted. जब जब जीवनमा ठुलो ठुलो धक्का लाग्छ, या त पहिलाभन्दा हामी अझै खस्किँदै बर्बादीतिर जान्छौँ, जसरी पोस्टम्यानकी श्रीमती आत्महत्या गरिन् र त्यसपछि श्रीमान विक्षिप्त भए, या त पहिलाभन्दा अझै खस्कन्छौँ हामीहरू जुन अवस्थामा छौँ त्योभन्दा, या त पहिलाभन्दा हामी निकै माथि जान्छौँ। यसकारण समस्या अवसर पनि हो। जति ठुलो समस्या आउँछ जीवनमा, त्यति नै नयाँ द्वार खुल्छ। पुराना बाटाहरू बन्द हुन्छन् भने यसको अर्थ हो नयाँ बाटो खुल्ने हो। यसलाई फेरि याद राख्नुहोस्, जब जब पुराना बाटाहरू बन्द हुन्छन् त्यही बेला मात्रै नयाँ बाटा खुल्ने गर्छ। अतः दुःख आउनु, पीडा आउनु, दर्द आउनु भनेको समस्या होइन, अवसर हो। Point to be noted. अब यो अवसरलाई अवसरको रूपमा चिन्नु पर्छ। मैले यदि चिन्यो भने यो मेरो शुभ दिन सुरु भयो। जसको जीवनमा ठुलो दुःख आयो उसको जीवनमा शुभ दिन सुरु भयो भनेर बुझ्ने हो। होइन, यसलाई अवसर भनेर बुझ्न सकेन भने ठुलो दर्दले मान्छेलाई ध्वस्त पनि पारिदिन्छ। कहानी यहाँ हामीले चर्चा गरिरहेको एकजना पोस्टम्यानको, नेदरल्यान्ड्सका पोस्टम्यानको, उनी विक्षिप्त हुँदा उनले आफ्ना चारै छोराछोरीहरूलाई घरैमा छोडेर उनी निस्के यात्रामा, किनकि त्यहाँ श्रीमतीको याद उनलाई आइरहने, त्यो यादले उनी छटपटाइरहने। त्यसकारण जुन ठाउँमा दुर्घटना घट्यो त्यो ठाउँमा बसिरहनु भनेको त्यो यादलाई दोहोऱ्याउनलाई मद्दत पुग्ने भयो। त्यसैले उनले ठाउँ छोडिदिए, बुद्धिमान काम त्यो गरे। र उनी संसार घुम्दै एक किसिमबाट बरालिँदै जहाँ गए पनि भयो। उनी घुम्दा घुम्दै संयोगवश नेपाल पुग्छन्। अनि नेपालको पनि हिमाली भेगतिर, नेपालको तराई बेल्ट छ, पहाडी बेल्ट छ र हिमाली बेल्ट छ। हिमाली बेल्टतिर ट्रेकिङ गर्दै त्यहाँ घुमिरहेका अवस्थामा उनले त्यो हिमाली क्षेत्रको लामाहरूको गुम्बाहरू भिजिट गर्छन् र कतिपय लामाहरू, त्यो हिमाली भेगका लामाहरू, टिबेटन बुद्धिस्टहरू, टिबेटन बुद्धिज्मलाई फलो गर्ने साधकहरू एउटा गजबको एक्सर्साइज गर्दा रहेछन्, श्वासको एक्सर्साइज, ब्रेथ वर्क। त्यसलाई टुम्मो ब्रिदिङ, टुम्मो प्राणायाम भन्न सकिन्छ। उनले देखे कि हिमालमा एउटा पातलो कपडा लगाएर हिउँमा ठचक्क बसेर लामाहरू ध्यान गर्दा रहेछन्। अझ त्यो कपडा पानीमा भिजाएर, चिसो पानीमा भिजाएर बेर्दा रहेछन् शरीरमा।
अनि त्यसपछि टुमो साधना गर्दा रहेछन्। हेर्दा हेर्दै घामै नलागेको बेलामा पनि त्यो चिसो पानीले बेरिएको त्यो कपडाबाट धुवाँ निस्के जस्तै बाष्प निस्कन थाल्छन्। पुरा कपडा क्षणभरमा चाहिँ सुक्न थाल्दो रहेछ। अनि उनी जहाँ बसेको हुन्छन्, उनीहरू जहाँ बसेका हुन्छन् ती साधकहरू, त्यो हिउँ पग्लिँदा रहेछ, पग्लिएर खाल्टो पर्दो रहेछ। त्यसलाई टुमो साधना भनिन्छ। उनले नजिकबाट त्यसलाई निहाल्दै रहे र त्यसपछि उनलाई के लाग्यो भने यो साधना म पनि गर्छु, यस्तो कुरा मन पराउने नै मान्छे हो, त्यसकारण यो साधना म पनि गर्छु। उनी नेदरल्यान्ड्स फर्के, त्यहाँ त हिमाल छैन, तर बरफ त जमाउन सकिन्छ, फ्रिजमा बरफ जमाउने टन्न, अनि त्यसलाई चाहिँ टप बाथमा हाल्ने, अनि त्यसमाथि ठचक्क बसेर त्यही टुमो साधना गर्ने। यसरी उनले त्यो टुमोको प्र्याक्टिस गरेपछि दुई कुराको लाभ भयो। एउटा लाभ, उनको श्रीमतीले आत्महत्या गरेको जुन याद छ, जसले उनलाई बेचेत बनाइरहेको थियो, त्यो बिर्स्यो। पोइन्ट टु बी नोटेड, त्यो बिर्स्यो। अनि दोस्रो, उनी अगाडि पछाडिभन्दा बहुत शक्तिशाली भएको महसुस गर्छन्, किनकि त्यो टुमो ब्रिदिङ एक्सर्साइजले उनको शक्तिलाई जगाइरहेको थियो भित्रैबाट, अन्तर्भूत शक्तिलाई। त्यसकारण उनी शारीरिक रूपमा पहिलाभन्दा बढी शक्तिशाली र मानसिक रूपमा पहिलाभन्दा बढी शान्त हुँदै गयो। अब यहाँनिर फेरि पोइन्ट टु बी नोटेड के छ त भने, दिमाग हाम्रो कम्प्युटर जस्तो हुन्छ एक प्रकारको। अनि दिमागको फङ्सन के हो भने, दिमागको काम के हो, जब उसले एउटा कुरामा ध्यान लगाउँछ अर्को कुरामा ध्यान लगाउनै सक्दैन। दिमाग जहिले पनि एकोहोरो हुन्छ। जब उनले दुःखमा ध्यान केन्द्रित गर्छ, पीडामा ध्यान केन्द्रित गर्छ, त्यसपछि उनको जीवनको सम्पूर्ण राम्रो पक्षहरू बिर्सिदिन्छ। किनकि हरेक मान्छेको जीवनमा दुर्घटना पनि घटेको हुन्छ, राम्रो घटना पनि घटेको हुन्छ। हरेक मान्छेको जीवनमा असल कुराहरू पनि हुन्छन् र सम्झना डर लाग्ने खालका कुराहरू पनि हुन्छन्। हरेक मान्छेको जीवनमा यो दुवै कुराहरू जोडिएर आएको हुन्छ, राम्रो कुरा पनि खराब कुरा पनि। अब दिमाग कस्तो हुन्छ भने, जब मेरो ध्यान राम्रो कुरामा केन्द्रित हुन्छ मैले खराब कुरा देख्नै सक्दिनँ, र जब खराब कुरामा ध्यान केन्द्रित हुन्छ फेरि त्यही घटनाको, त्यही मान्छेको राम्रो कुरा देख्न सक्दैन। जसरी प्रेम परिरहँदा, लभ परिरहँदा केटाको वा केटीको नराम्रो एउटै देखिँदैन। यसको मतलब के? उसमा नराम्रो केही नभएको हो। अहिले बिस्तारै पत्ता लाग्छ, बिहे गर्नु बाँकी छ। केटाले केटीलाई, केटीले केटालाई मन पराइरहँदा उसको एउटै नेगेटिभ कुरा देख्दैन। अब जुन बेला झगडा हुन्छ अनि त्यसपछि त्यो केटाको केटीको एउटै राम्रो कुरा देखिँदैन। मान्छे त्यही हो नि, प्रेम परेसम्म तपाईँलाई त्यो पर्फेक्ट लाग्छ, 100मा 100 नम्बर दिएर बसेको हुन्छ। अनि झगडा भयो, रिस उठ्यो भने 0 नम्बर दिन थाल्यो। यो दिमागको स्वभाव हो सबैको। दिमागले दुई कुरा एकैचोटि देख्न सक्दैन। नेगेटिभ देखे पोजिटिभ ओझेलमा पर्छ, पोजिटिभ कुरा देखे नेगेटिभ कुरा ओझेलमा पर्छ। त्यसकारण जो मान्छे दुखी छ, पीडित छ, तिनीहरू पीडित हुनुको कारण यो होइन कि उनको जीवनमा खालि पीडै पीडा छ, होइन नि, उनको जीवनमा राम्रा कुराहरू पनि हुन्छ। तर ऊ पीडित किन त भन्नाले ऊ नराम्रो कुरामा फोकस छ अहिले, ऊ नराम्रो कुरा मात्रै सम्झिरहेको छ, त्यसकारण राम्रा कुरा बिर्सिएकोले उसलाई पीडा हुन्छ। यो दिमागको काम हो। त्यसकारण म खुसी छु भने अहिले मेरो ध्यान कहाँ छ त भन्नाले पोजिटिभ कुरामा ध्यान छ। म दुखी छु भने मेरो ध्यान कहाँ छ त? नेगेटिभ कुरामा ध्यान छ। एकछिन ध्यान दिएर सोच्नुहोस् त, म नेगेटिभ गरेर बसेको छु भने मेरो दिमागमा नेगेटिभ कुरा घुमिरहेको हुन्छ, मेरो फोकसै त्यता छ। तर जब म फुर्ती लाएर हिँड्छु नि, हा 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 गरेर यसरी हिँडिरहँदा सबै पोजिटिभ कुरामा मात्रै मेरो ध्यान गइरहेको हुन्छ। त्यसकारण मलाई दुखी बनाउने सुखी बनाउने दुनियाँ होइन, धन होइन, पद होइन, प्रतिष्ठा होइन, मेरो दृष्टिकोणले मलाई दुखी बनाउँछ, मेरो दृष्टिकोणले नै मलाई सुखी बनाउँछ। फेरि पनि बुझ्नुहोस्, मलाई दुखी बनाउने, मलाई सुखी बनाउने संसार होइन, दृष्टिकोण। त्यसकारण दृष्टिकोण बदल्न जाने भने जिन्दगी बदलिन्छ। पोइन्ट टु बी नोटेड। जिन्दगी गाह्रो होइन, गाह्रो तपाईँ हामीले बनाएको। दृष्टिकोण फेरियो भने जिन्दगी फेरिन्छ। यहाँ म पीडामा किन छु भन्नाले मेरो दृष्टिकोण नेगेटिभमा केन्द्रित छ, अनि जुन बेला म पोजिटिभमा केन्द्रित हुन्छु सक्यो कुरा। त्यसकारण जिन्दगी हामीले सोचे जस्तो गाह्रो कुरा होइन, गाह्रो त हामीले नेगेटिभ पाटोमा ध्यान केन्द्रित गरेको। खैर, यो केटामै आउँ, यो केटाको नाम अहिले भनेको छुइनँ, मैले भन्छु किनकि अहिले ऊ विश्वविख्यात छ। यो पोस्टम्यान चा। यो पोस्टम्यान सानो काम, पोस्टम्यान भनेको ठुलो तलब आउने काम होइन। त्यसको पनि श्रीमतीले आत्महत्या गरेपछि बिजोग बिजोग भइरहेको अवस्था। अनि नेपाल आए, नेपालबाट फर्केपछि आफैले त्यो टुमो टाइपको ब्रिदिङ साधना गर्दै गएपछि दृष्टिकोण बदलियो। हिजो त्यही घरमा बसेर उनी पीडित थिए, आज त्यही घरमा बसेर उनी खुसी भए। हिजो त्यही स्वास्नी मरेर पीडित भए, आज त्यही स्वास्नी मर्दा उनी सुखी भए। Can you imagine it? किनकि स्वास्नी मर्नुको फाइदा के त भन्नाले उनलाई डिस्टर्ब गर्ने कोही रहेन घरमा, अब फाइदा होइन त्यो। त्यसकारण कोही मर्दा गजबको फाइदा हुन्छ, पोइन्ट टु बी नोटेड। अब मान्छे किन रुन्छन् त भन्नाले उसले बेफाइदामा ध्यान दिन्छ। ऊ मर्दा के बेफाइदा भयो त्यो हेऱ्यो भने दुखी हुन्छ, ऊ मर्दा के फाइदा भयो, ऊ मर्दा मलाई के फाइदा भयो भन्ने ठ्याक्कै ध्यान गयो भने खुसी हुन्छ। त्यसकारण कोही मर्दा कोही दुखी हुँदैन, कोही मर्दा कोही सुखी हुँदैन। दुखी र सुखी मर्दा हुने होइन, मेरो ध्यान कहाँ जान्छ, मेरो दृष्टिकोण कहाँ केन्द्रित हुन्छ। यी केटाको कुरा, हिजो आफै विक्षिप्त भएर बरालिएर हिँडेका केटा आज त्यही घटना हो, श्रीमती त फर्केको होइन, घर उही हो, सन्तान उही हो, जागिर उही हो, तर अहिले उनी बहुत शान्त छन्, बहुत खुसी छन्। कथाको दोस्रो पाटो, यो 1995को घटना सुरु गरेँ मैले। अब 5 वर्ष बित्छ। 5 वर्षपछि एउटा न्युज वर्ल्ड वाइड फैलिन्छ, एउटा न्युज। त्यो न्युज के त भने एकजना केटा नाङ्गो खुट्टा नर्थ पोलको सेरोफेरोमा, नर्थ पोल जहिले पनि बर्फै बरफ रहने ठाउँ, त्यो बरफको मैदानमा जहाँ 20 देखि 40 डिग्रीको माइनस 20 देखि 40 डिग्री चिसो हुन्छ, त्यस्तो ठाउँमा एकजना केटा नाङ्गो खुट्टा कुदिरहेका थिए। त्यो पनि 2 घन्टाभन्दा बढी। यो संसारभरको अखबारमा न्युजको रूपमा किन छापियो त भने त्यस्ती माइनस 20देखि 40 डिग्री त्यो हिउँमा मान्छे बाँच्ने भनेको यदि उनले चाहिँ बाक्लो लुगा लगाएको छैन, खुट्टामा जुत्ता छैन भने बाँच्ने भनेको आधी घन्टा हो। किनकि आधी घन्टाभित्र माइनस 20मा फ्रिज हुन थाल्छ, रगत, मान्छेको रगत जम्छ, रगत जमेपछि हार्ट फेलियर हुन्छ, एट्याक हुन्छ र ठाउँका ठाउँ मान्छे मर्छ। केवल आधी घन्टा भए पुग्छ। तर यो केटा 2 घन्टाभन्दा बढी भइसक्यो, उनको रेकर्ड बन्यो र उनलाई केही पनि भएन। यसपछि हिजो स्वास्नी मरे र पीडित भएका यी पोस्टम्यान अहिले दुनियाँभरको अखबारको न्युज बन्न थाल्यो। अनि यहाँसम्म उनलाई उठाउने काम, विश्वविख्यात बनाउने काम पनि त्यही स्वास्नी मरेर भएको। स्वास्नी नमरेको भए उनी नेपाल आउँदैन थिए, नेपाल नआएको भए यो कुरा देख्दैन थिए, नदेखेको भए उनले यो कुरा गर्दैन थिए, नगरेको भए उनी अहिले पनि पोस्टम्यानको पोस्टम्यानटै हुन्थे अनि उनको स्वास्नी डिप्रेसनको डिप्रेसनैमा हुन्थे। Point to be noted. So मान्छेको जीवनमा जति ठुलो पीडा र दर्द आउँछ, त्यो दर्दले मान्छेलाई भयङ्कर उठाउने काम पनि गर्न सक्छ, भयङ्कर डुबाउने काम पनि गर्न सक्छ। त्यो मेरो दृष्टिकोणमा निर्भर रहन्छ, मेरो फोकस कता छ, पोजिटिभ कुरामा छ कि नेगेटिभ कुरामा छ, समस्यालाई मैले समस्याको रूपमा लिएको छु कि अवसरको रूपमा लिएको छु। अवसरको रूपमा लिने हो भने त्यसले मलाई उठाइदिन्छ, त्यसलाई पर्सपेक्टिभ भनिन्छ। अब पर्सपेक्टिभ यानि दृष्टिकोण पोजिटिभ भएर यो केटा अहिले वर्ल्ड फेमस भयो। अझै उनको नाम भन्दिनँ, सुन्दै जानु एक दुईवटा कारनामा। यो रेकर्ड पछि उनले अर्को एउटा रेकर्ड बनाए, जुन रेकर्ड फेरि विश्वको न्युज बन्यो। त्यो रेकर्ड के त भने बरफ पानीमा 2 घन्टा 16 मिनट डुबेर साधना गरेर देखाइदिए। बरफ पानीमा टन्न बरफै बरफ छ, त्यो बरफ पग्लेर त पानी हुन्छ, त्यो बरफ पानीमा 2 घन्टा 16 मिनट, can you imagine it? त्यो पनि ल्याबमै गरेर देखायो। सिद्धिनु पर्ने नि, आधी घन्टाभन्दा अगाडि नै सिद्धिनु पर्ने, तर उनलाई केही पनि भएन। त्यही यही विदुरको स्वास्नी मारिया केटाको काम कति फापेको यसलाई हेर्नु त। स्वास्नी छँदासम्म पीडित भएर बसेको केटा, अब डिप्रेसन भएको स्वास्नी, बेला बेला झगडा पीडा दर्द, जति कमाएर दिए पनि खाए पनि अब सुखी हुने होइन, मुसुक हाँस्ने होइन, डिप्रेसन भएपछि हाँस्नै सक्दैन। अहिले उनी वर्ल्ड फेमस बनेका छन्।
अनि अर्को एउटा रेकर्ड उनले मरुभूमिमा गरेको थियो, अफ्रिकाको मरुभूमिमा। मरुभूमिमा त 50 डिग्री प्लस चाहिँ तापक्रम हुन्छ। नाङ्गो खुट्टा मरुभूमिमा, अफ्रिकाको कुनै मरुभूमिमा कुदेर देखाइदिए घन्टौँ, त्यहाँ पनि मर्नुपर्ने हो नि। यसरी यो सन् 2000बाट एउटा रेकर्ड बनाए उनले, जसले उनलाई वर्ल्ड फेमस बनाए। र त्यसपछि अर्को 5 वर्षसम्ममा 95देखि 2005सम्ममा उनले गिनेस बुक अफ वर्ल्ड रेकर्डमा 26वटा रेकर्ड बनाए, 26 रेकर्ड्स। अहिले दुनियाँभरका मान्छेको गुरु बनेका छन् उनी, दुनियाँभरका मान्छेको जसले उनलाई पछ्याउँछन् उनका गुरु हुन्, अरू दुनियाँभरका मान्छेले उनलाई पछ्याउँछन् फेरि। र उनको नाम हो विम हफ, जसले त्यही टुमो ब्रिदिङको आफ्नो भर्सनमा उनले सबैलाई सिकाइरहेका छन् र दुनियाँभरका मान्छे उनीसँग त्यो ब्रिदिङ, त्यो टेक्निक जसले स्वास्नी मरे पनि खुसी हुन सक्ने बनाइदिए उनलाई, हो, गरिब भए पनि खुसी हुन सक्ने बनाइदिए उनलाई, बर्बाद भए पनि एक किसिमबाट उनको जिन्दगी बर्बादै भएको थियो, त्यो बर्बादीले केही पनि गर्दैन, आफूमा डुब्न सक्यो भने, किनकि शक्ति भित्र छ, हामी शक्ति बाहिर खोज्छौँ, त्यसकारण हामी चाप्लुसी गर्छौँ, अरूको चाप्लुसी गर्छौँ। अरूको त चाप्लुसी गर्ने नै होइन, आफ्नै चाप्लुसी गर्नु, किनकि शक्ति सबैभित्र छ। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमः नमः। त्यो शक्ति त सबैभित्र छ नि, आफैभित्र। तर हामी लोग्नेको चाप्लुसी गर्दै जिन्दगी जान्छ कतिको, स्वास्नीको चाप्लुसी गर्दै पनि जालन कतिको, हो, अनि मालिकको, हाकिमको, ककसको मात्रै चाप्लुसीमा जिन्दगी गइरहेको हुन्छ। हाम्रो बुझाइ के भयो, उनीहरू खुसी भयो भने मेरो कल्याण होइन नि, म खुसी भयो भने मात्रै मेरो कल्याण हुन्छ, उनीहरूलाई खुसी पारेर मेरो कल्याण हुँदैन। यो दीर्घकालिक कल्याण हुँदैन। यदि दीर्घकालिक कल्याण गर्नु छ भने मैले लोग्ने खुसी पारेर कति दिन खुसी पार्न सकिन्छ, स्वास्नीलाई कति दिन खुसी पार्न सकिन्छ, छोराछोरीलाई कति दिन खुसी पार्ने, साथीलाई कति दिन खुसी पार्ने, सक्दैन क्या, सक्दैन। नसक्ने कुरा नगर्नु न हौ। अरूलाई खुसी पार्नै सक्दैनौँ, पोइन्ट टु बी नोटेड। अनि तपाईँ धरतीमा आउनुभएको अरूलाई खुसी पार्नु पनि होइन, तपाईँ आफू खुसी हुनलाई आउनुभएको। स्वार्थीको कुरा गरेँ होइन, यो स्वार्थी होइन, यो प्रकृति हो। तपाईँ आफू खुसी भएपछि अटोमेटिकली अरू खुसी हुन्छन्, पोइन्ट टु बी नोटेड। यो स्वार्थ होइन, यो सत्य हो। तपाईँ दुखी भयो भने यो दुखी मान्छेले अरूलाई खुसी पार्नै सक्दैन। तपाईँ खुसी भयो भने अरू आफै खुसी हुन्छ। किनभने खुसी मान्छेले, एकचोटि मेरो प्रश्न सुन्नुहोस् त, तपाईँ दुखी भइरहँदा बढी काम गर्न मन लाग्छ कि खुसी भइरहँदा काम गर्न मन लाग्छ भन्नुहोस् त? खुसी हुँदा हो, अनि दुखी भइरहँदा त कसैको कुरै सुन्न मन लाग्दैन। त्यसकारण जो मान्छे आफू दुखी भएर अरूलाई खुसी पार्न खोज्छ नि, यो मानसिक समस्या सुरु हुन्छ त्यहाँबाट, किनकि अरू खुसी पारिराख्न सक्दैन, तर आफू खुसी भइरहन सकिन्छ, किनकि आफू खुसी भइरहने सिस्टम छ। त्यो सिस्टमलाई पक्ड्यो भने खुसी भइरहन्छ। अनि आफू खुसी भयो भने अनि अरूको काम गर्न मलाई समस्या हुँदैन, म हिचकिचाउँदैन। तर म दुखी भयो भने कसैको काम सिनकै भाँच्दिनँ म। त्यसकारण यदि तपाईँले लोग्नेलाई माया गर्नु छ भने आफूलाई खुसी पार्न सिक्नु, स्वास्नीलाई माया गर्नु छ होइन तपाईँको, त्यसो भए आफूलाई खुसी पार्न सिक्नु, छोराछोरीलाई माया गर्नु छ होइन, त्यसो भए आफूलाई खुसी पार्न सिक्नु। यही मात्रै तरिका छ। जति तपाईँ खुसी हुनुहुन्छ त्यति अरूलाई खुसी पार्न सक्नुहुन्छ, जति तपाईँ दुखी हुनुहुन्छ अरूलाई दुखी पार्न सिपालु हुनुहुनेछ। परिवार भनेको त्यही हो, परी पनि हुने वार पनि हुने, कतिपल्ट भन्ने। सो विम हफ आज सबैको श्रद्धाको पात्र बनेका छन्, जसले उनलाई पछ्याइरहेका छन्। यो प्रसङ्गले हामी के बुझ्नुपर्छ भने विम हफको प्रसङ्गले एउटा कसैले नचिनेको मान्छे, एउटा पोस्टम्यान, अनि स्वास्नी कस्तो डिप्रेसन, स्किजोफ्रेनियाको बिमारी, कति खराब हालत होला केटाको, अब स्वास्नीले अचानक आत्महत्या गरिदिन्छ। यो भनेको उनको लागि वज्रपात, त्यही वज्रपातको कारण उनी वर्ल्ड फेमस भयो। अब यो कथा दङ्ग परेर ए उसलाई त्यसो भएको रहेछ भने रमाइलो मान्ने कथा होइन। त्यो विम हफको ठाउँमा आफूलाई राखेर हेर्नुहोस् त, उनलाई जस्तो पीडा त तपाईँलाई पनि भएको हो नि बेला बेला। उनको साइजभन्दा ठुलो पीडा पनि भएको होला कतिलाई, उनको साइजभन्दा अलि सानो पीडा भएको होला कतिलाई, तर पीडा त सबैलाई भएको हो। अनि एउटा मान्छे त्यो पीडाको पराकाष्ठामा परेर, पीडाको चपेटामा परेर विश्वविख्यात हुन्छन्, सबैको आदरणीय पात्र बन्छन्। म किन भइनँ त, म त झन् खत्तम भएँ, यो प्रश्न त आउँछ नि। अनि यसको जवाफ के हुन्छ त भन्नाले, म पीडित भइरहँदा जहाँ म पीडित भएको छु त्यो पीडाबाट मात्रै बाहिर आउन मैले विचार गरेँ होला, तर मैले त्यो पीडाबाट दिएको फाइदालाई चाहिँ उठाउन सकेन। जसरी विम हफले श्रीमती मरेपछि घरै छोडेर उनी संसार डुल्न निस्के नि, त्यही निस्कने क्रममा नै उनले यी टुमोका साधकहरूलाई भेटेका हुन्। अब घरैमा थन्किएर बसिरह्यो, त्यही ठाउँमा थन्किएर बसिरह्यो भने त्यही प्रब्लम देखिन्छ, त्यही मान्छे भेटिन्छ, अनि त्यो प्रब्लम त चर्किँदै जान्छ। त्यसकारण म जुन पीडामा छु त्यो पीडाबाट मैले फाइदा उठाउन सक्छु भन्ने बुझ्नलाई के ठाउँ छोड्नु पर्यो, के प्रश्न गर्नु पर्यो? प्रश्न गर्न सकिन्छ नि। के प्रश्न त भन्नाले अब श्रीमतीले आत्महत्या गरिन्, अब यसको फाइदा के हो त? फाइदा त म आजाद भएँ, नत्र त म श्रीमतीको बन्धनमा थिएँ। त्यसकारण मैले चाहेका सबै कुरा उसले गर्न दिँदैनन्, उनको स्वीकृति चाहिन्छ। तर आज श्रीमती नहुँदा के भयो, म आजाद भएँ। त्यसकारण त दाम्लो फुट्किएको गोरु जस्तै उनी नेपाल पुगे, हिमाल पुगे। त्यसैले हरेक पीडा र दर्दबाट महान हुने द्वार खुल्छ, तर त्यसको लागि के ठाउँ छोड्न सक्नु पर्यो? किनकि ठाउँ छोड्न साथ नै पर्सपेक्टिभ चेन्ज हुन्छ। यहाँनिर दुईवटा शब्दमा अलिकति केन्द्रित हौँ। इङ्ग्लिसमा दुई शब्द पर्सपेक्टिभ र पर्सेप्सन भन्ने दुई शब्द छन्। पर्सेप्सन भनेको बुझाइ, पर्सपेक्टिभ भनेको दृष्टिकोण। पर्सेप्सन भनेको जस्तै श्रीमतीले आत्महत्या गरिन्, अब बच्चाहरूको हालात के हुनेछ, ल बर्बाद भयो, बच्चाहरू टुरो भयो, अब मेरै पनि ख्याल राख्ने मान्छे भएन, मेरै पनि ठुलो समस्या भयो। यसरी बुझ्नुलाई पर्सेप्सन भनिन्छ। हामी सबैसँग पर्सेप्सन हुन्छ, घटना घटेपछि एउटा पर्सेप्सन आउँछ। अनि त्यो पर्सेप्सनको फ्रेमबाट म बाहिर आउन सकेन भने अनि म ध्वस्त हुन सुरु गर्छु। तर उनले ठाउँ छोडेर यात्रा गर्दै नेपाल पुगेको कारणले गर्दा उनले कस्ता मान्छे देखे त भन्नाले हिउँमाथि चाहिँ झन्डै नाङ्गै शरीर बसेर पनि हिउँ पग्लिन्छ तर उनीहरूलाई केही नहुने, त्यस्तो साधना गर्न सक्ने मान्छे, त्यस्तो शक्ति भएको मान्छे देखेपछि उनको पर्सेप्सन चेन्ज भयो। किनकि उसको पर्सपेक्टिभ चेन्ज भएपछि पर्सेप्सन चेन्ज हुन्छ। पर्सपेक्टिभ भनेको दृष्टिकोण चेन्ज भयो। उनले त्यही ठाउँमा बसेर प्रब्लमलाई हेरिरहेको भए त्यो पर्सेप्सन बन्थ्यो, तर उनी नेपाल आउनासाथ उसको पर्सपेक्टिभ चाहिँ चेन्ज भयो। त्यो चेन्ज हुनासाथ पर्सेप्सन पनि चेन्ज भयो। अनि त्यही अनुसार उनले आफैले पनि गरेर हेर्दा यहाँ अर्को पोइन्ट टु बी नोटेड के त भने दुनियाँमा दुखी हुने पनि हजार बाटा छन्, सुखी हुने पनि हजार बाटा छन्। पोइन्ट टु बी नोटेड। दुनियाँमा बहुतै पीडित हुने बाटा पनि हजारौँ छन् अनि बहुतै सुखी हुने बाटो पनि हजारौँ छन्। दुखी हुने बाटो भनेको संसारलाई हेरे पुग्यो, सुखी हुने बाटो आफूलाई हेर्ने हो। प्रकारान्तरमा उनले के गरे त भन्नाले त्यो लामाहरूले गरेको कुरा देखेर आफूलाई पनि गर्न मन लाग्यो। उनले त फ्रीमा गरेर हेर्दाखेरि त जति साधना गर्यो त्यति आनन्द, जति साधना गर्यो त्यति शक्ति, जति साधना गर्यो त्यति आनन्द, जति साधना त्यो श्रीमती त बिर्सिन्। ओहो, श्रीमती मरेर दुःख भएको त होइन रहेछ नि त। दुःख त मैले त्यो सम्झिरहेर दुःख भएको। दुःख श्रीमती मरेर, श्रीमान मरेर, छोरा मरेर, बाउ मरेर, दाइ मरेर, भाइ मरेर हुने होइन, त्यसलाई सम्झिरहेर हुन्छ। भर्खरैको समाचार सुन्नु पनि भयो होला यहाँहरूले। एकजना 16 वर्षीय केटीले जाँचमा साइन्स बिग्रियो भनेर आत्महत्या गरिन्। भर्खरैको न्युज सोसियल मिडियामा ठुलै न्युज बनेको छ। जम्मा जम्मी 16 वर्ष, अनि जाँचमा बिग्रिएको पनि जम्मा जम्मी विज्ञान हो उनको बुझाइमा, यसलाई पर्सेप्सन भनिन्छ। अहिले रिजल्ट पनि आएको छैन, ऊ पास हुन्छ कि फेल हुन्छ त्यो पनि थाहा छैन, तर उनको मनले, वनको बाघले होइन, मनको बाघले के खाइदियो, अब म फेल हुन्छु, फेल भएपछि म बर्बाद हुन्छु। यो बुझाइ होइन, यसलाई पर्सेप्सन नै भन्छ। यही नेगेटिभ पर्सेप्सनको कारणले गर्दा उनले आत्महत्या गरे। त्यसकारण हामीलाई डुबाउने घटनाले होइन, विचारले। रिजल्ट आएकै छैन, तर उनले आत्महत्या गरिन् त्यो केटीले। त्यसैले यो संसारमा दुर्घटना र घटनाले मलाई डुबाउँदैन, त्यसपछि मैले गर्ने विचारले, त्यसलाई पर्सेप्सन भनिन्छ। अब पर्सेप्सनलाई चेन्ज गर्नुपर्छ, त्यसको लागि पर्सपेक्टिभ चेन्ज हुनु पर्यो, दृष्टिकोण चेन्ज हुनु पर्यो। दृष्टिकोण चेन्ज गर्नलाई कि तपाईँ जहाँ दुःख भयो, पीडा भयो, त्यो ठाउँ फ्याट्टै छोडिदिनु, छोडिदिनु भनिदिएको छु, छोडिदिनु त्यो ठाउँ। जहाँ दुःख छ, पीडा छ, दर्द छ, त्यहाँ बसिरह्यो भने त्यो ठाउँले एङ्करिङ गरिराख्छ तपाईँलाई, त्यो दुःखैलाई घुमाइराख्छ। त्यही मान्छे भेटिन्छ, त्यही कुरा सुनिन्छ, त्यही घटना याद गराइदिन्छ, त्यसले तपाईँलाई पीडा दिन्छ। ठाउँ ठ्याक्कै छोड्न साथ अब तपाईँले अर्कै मान्छे देखिन्छ, अर्कै कुरा सुनिन्छ, अर्कै पर्सपेक्टिभ बन्छ। जसरी विम हफको त्यसरी नै पर्सेप्सन चेन्ज यात्रामा आउन सक्छ। जसरी गालिब उर्दूका महाकविले एउटा कवितांश यस्तो छ, सैर कर गालिब फिर जिन्दगानी कहाँ, गर जिन्दगानी भी मिले फिर नौजवानी कहाँ। त्यसकारण यात्रा गर, यात्रा गर, किनकि यात्रामा पर्सेप्सन चेन्ज हुन्छ, पर्सपेक्टिभ चेन्ज भएपछि पर्सेप्सन चेन्ज हुन्छ, नयाँ मान्छे भेटिन्छ, नयाँ ठाउँ, नयाँ कुरा सिकिन्छ, त्यसले जिन्दगीलाई बनाउँछ। तरिका एउटा यो हो। त्यसकारण यसलाई point to be noted, note गरेर राख्नुहोस्। जब जब तपाईँलाई घरमा पीडा दर्द हुन्छ, फुट्ट घर छोडेर बाहिर निस्किहाल्नुहोस् त। अब कति टाढा निस्कने भन्ने कुरा कति ठुलो दुःख पर्यो त्यसमा निर्भर हुन्छ। सानो दुःखमा अलिअलि पर पर जानुहोस्, धेरै दुःख भयो भने पार जानुहोस्। साइज, दुःखको साइज अनुसार त्यसले पर्सपेक्टिभ चेन्ज गराइदिन्छ। एउटा तरिका यो हो। अर्को तरिका होइन, म घरबाट बाहिर निस्कन सकेन भने एउटा प्रश्न गर्नुहोस्, यो दुःखको फाइदा के हो? किनकि दुःखले पनि फाइदा दिन्छ, जाँचमा फेल भएर पनि फाइदा हुन्छ। यो विद्यार्थीहरूलाई कुनै पनि टिचरले भन्दैनन्, जाँचमा फेल हुनुको महान फाइदा हुन्छ। जाँदा जाँदै सुन्नुहोस्, किनकि एकजना केटीले आत्महत्या गरेको प्रसङ्गलाई काउन्टर दिनको लागि यो प्रसङ्ग सम्झनुपर्छ कि एकजना केटा 2 क्लास पढिरहेको केटालाई स्कुलबाट निकालेर, ए कामै नलाग्ने विद्यार्थी भनेर स्कुलबाट निष्कासन गरिदिए र त्यही केटा संसारको सबभन्दा ठुलो आविष्कारक बने, जसको नाम हो थोमस एल्भा एडिसन। पछि उनले एउटा भाषणमा भने, म त्यो टिचरलाई धन्यवाद दिन चाहन्छु जसले मलाई स्कुलबाट निकाले, किनकि स्कुलमा रहेको भए म 10वटा किताब पढ्थेँ, तर स्कुलबाट निस्केपछि मैले लाइब्रेरीका लाइब्रेरी पढेँ, जसको कारण मैले आविष्कार गर्न सफल भएँ र यी मलाई यहाँसम्म पुर्याए, त्यो टिचरलाई धन्यवाद जसले मलाई निकालिदिए। Can you imagine? त्यसकारण हरेक दुःखले तपाईँलाई महान बनाउन सक्छ, तर तपाईँ त्यो दुःख मेटाउने कोसिसमा हुनुहुन्छ नि, यो दुनियाँको सबभन्दा ठुलो पागलपन हो दुःख मेटाउनु। दुःख मेटाउने होइन, दुःख भजाउने हो क्या, क्यास गर्नु त्यसलाई। दुःख मेटाउने होइन, दुःख त अझ ठुलो परोस्, त्यसलाई भजाउने हो, क्यास गर्ने हो। जो दुःख मेटाउन कोसिस गर्छन् उनलाई दुःखले मेटाइदिन्छ, उसलाई पागल बनाइदिन्छ, आत्महत्या गराइदिन्छ। आत्महत्या गर्नु भनेको दुःख मेटाएको होइन, ए, साह्रै पीडै पीडा छ भनेर मरेको होइन त्यो। रक्सी खानु भनेको दुःख मेटाएको होइन, दुःख मेटाउन गयो भट्टीमा गयो, रक्षा भएर आयो। त्यसकारण दुःख मेटाउनु भनेको दुनियाँको सबभन्दा मूर्ख मान्छेले गर्ने सोचाइ हो, विचार हो। दुःख मेटाउने होइन, दुःख त बढाओस् बढोस्, दुःखलाई भजाउने हो, भजाउने। इङ्ग्लिसमा यसलाई चाहिँ क्यास गर्नु भन्छ नि। कसरी क्यास गर्ने? त्यो क्वेसन गर्नुपर्छ। यो समस्याले मलाई के फाइदा दिएको छ? बेफाइदा त यही छ, फाइदा के दिएको छ क्वेसन गर्नुहोस्। त्यो क्वेसन गर्ने मेरो दिमागै छैन सर, दिमागै गोबर जस्तो छ भन्ने लाग्छ नि कतिलाई। त्यो भने फुट्टा निस्कनुहोस् त, खुट्टामा त गोबर छैन होला, ल दिमागमा गोबरै सही। दिमागमा गोबर छ भने खुट्टामा गोबर छैन, निस्किहाल्नुहोस्। जति टाढा पुग्न सकिन्छ टाढा पुग्नुहोस्। जहाँ जहाँ जाने योजना थियो, प्लान थियो, भाकल गरेको थियो, अब जाने त्यही हो, किनकि अस्ति त रोकिरहेको थियो, अब रोक्ने कोही छँदै छैन। दुःख भनेको त्यो बन्दुकबाट निस्केको गोली जस्तै हुन्छ। गोली आफै फुट्ट निस्कँदैन, त्यहाँ बारुद पड्किनुपर्छ, बाङ्ग पड्किएपछि गोली फुट्ट निस्कन्छ। तपाईँ हामी जम्मै गोली हौँ। त्यो दुःख जब आउँछ नि त्यो बेला मात्रै हामी फुट्ट निस्कने चाहिँ चान्स आउँछ। Thank you. त्यसैले अभागीहरूलाई दुःख पनि ठुलो पर्दैन क्या। अनि सारा जिन्दगी ल्याङ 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 ल्याङमा सेक्छ।